इरान, चीन र रुसको नौसेना ओमान खाडीमा संयुक्त सैन्य अभ्यास गरिरहेका छन्। यी तीन देशहरूले सोमबारदेखि वार्षिक अभ्यास सुरु गरेका हुन्। पछिल्ला वर्षहरूमा इरान, चीन र रुसले आफ्नो सैन्य सम्बन्धलाई निरन्तर बलियो बनाइरहेका छन्। यो अभ्यास पनि त्यसैको एउटा हिस्सा हो। इरानी बन्दरगाह चाबहार नजिकै भइरहेको यो अभ्यासलाई सेक्युरिटी बेल्ट 2025 नाम दिएको छ। यो अभ्यास 2019मा सुरु भएको थियो र यस वर्ष चौथो पटक आयोजना गरिएको हो। सीएनएन को रिपोर्टका अनुसार विश्लेषकहरूले यो अभ्यासलाई यी तीन राष्ट्रहरू बीचको बढ्दो सहकार्यको संकेतका रूपमा हेरेका छन्। यी देशहरू अमेरिकी प्रभाव कम गर्न र पश्चिमी नेतृत्वमा रहेको विश्व व्यवस्थालाई चुनौती दिन खोजिरहेका छन्। इरान, चीन र रुसलाई अमेरिका विरोधी शक्तिका रूपमा हेरिन्छ। यस वर्षको अभ्यास झन महत्वपूर्ण बनेको छ किनकि युक्रेन मुद्दाका कारण ट्रम्पको युरोपेली मुलुकहरूसँगको सम्बन्ध तनावपूर्ण छ। रुसको रक्षा मन्त्रालयका अनुसार संयुक्त सैन्य अभ्यासमा 15वटा युद्धपोत, सहायक पोत, गन बोट र हेलिकप्टरहरू सहभागी छन्। रुसी प्रतिनिधित्व रेजकी र रुसी हिरो एल्डार तिसेदेन जोपोभ कार्वेट तथा पेचेनेगा ट्याङ्करले गरिरहेका छन्। चीनले अभ्यासका लागि टाइप 052D guided missile destroyer वा ओटी र आपूर्ति जहाज गोर्पोह तैनात गरेको छ। चिनिया रक्षा मन्त्रालयले यो अभ्यास सैन्य विश्वास बढाउने र व्यावहारिक सहकार्यलाई मजबुत गर्ने उद्देश्यले गरिएको बताएको छ। समुद्री लक्ष्यहरूमा नक्कली आक्रमण, बोर्डिङ, खोजी र जफत गर्ने अपरेसन तथा उद्धार अभ्यास यसका मुख्य गतिविधिहरू रहेका छन्। इरानी सरकारी मिडियाका अनुसार इरानले स्टेल्थ मिसाइल, कार्वेट र गस्ती जहाज यो संयुक्त अभ्यासका लागि पठाएको छ। यी अभ्यास बारेमा प्रश्न गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फक्स न्युजसँग भने, म यी तीन अमेरिकी विरोधी शक्तिहरूको प्रदर्शनबाट चिन्तित छैन। हामी उनीहरूभन्दा धेरै शक्तिशाली छौं, तर अमेरिकामा चीन, रुस, इरान र उत्तर कोरिया बीचको बढ्दो राजनीतिक साझेदारीलाई लिएर चिन्ता देखिएको छ। अमेरिकी सांसदहरूले यस गठबन्धनलाई तानाशाहहरूको धुरी भनेर टिप्पणी गरेका छन्। ओमान खाडीमा यो अभ्यास अमेरिका र इरान बीच बढ्दो तनावको बीचमा भइरहेको छ। ट्रम्प प्रशासनले इरानमाथि अधिकतम दबाव नीति अपनाएको छ, जसमा तेहरानलाई परमाणु हतियार प्राप्त गर्न रोक्ने र उसको तेल निर्यातलाई शून्यमा झार्ने प्रयास गरिएको छ। इरानले ट्रम्पको यो रणनीतिलाई बदमासी भन्दै कडा प्रतिक्रिया दिएको छ। ओमान खाडी हिन्द महासागर र होर्मुज जलडमरू मध्यलाई जोड्ने प्रमुख प्रवेशद्वार हो, जहाँबाट विश्वको झण्डै 1/4 समुद्री तेल व्यापार हुन्छ। अमेरिका यस क्षेत्रमा आफ्नो बलियो उपस्थिति कायम गर्न चाहन्छ, जसका लागि उसले बहराइनमा आफ्नो सैन्य बेडा राखेको छ। यो अभ्यासले अमेरिका र उसका सहयोगीहरूलाई स्पष्ट सन्देश दिन्छ कि इरान र रुस पनि यस क्षेत्रमा प्रभाव जमाउने योजनामा रहेका छन्।